साथीहरू, म स्वागत गर्छु तपाईलाई मेरो यस च्यानलमा, विनायक ज्योतिष सेवा च्यानलमा। यो च्यानलमा मैले सम्पूर्ण जानकारीहरू ज्योतिषसँग सम्बन्धित राख्नेछु। यदि तपाईलाई ज्योतिषमा विश्वास लाग्छ अनि ज्योतिष सम्बन्धी कुराहरू जान्न मन लागिरहेछ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि press the bell icon so you will be get notified when I'll upload my next video. So let's start. आजको टपिक रहेको छ गर्भाधान संस्कार र ज्योतिषको सम्बन्ध। जन्मदेखि मृत्युसम्म 16 संस्कारहरू हुन्छन्। संस्कार भनेको यस्तो क्रिया हो जसले मानवमा उत्तम गुणहरूको सृजना गर्नमा मद्दत पुर्याउँछ। तिनै 16 संस्कारहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र पहिलो संस्कार हो गर्भाधान संस्कार। गर्भाधान अर्थात् सृष्टिलाई बढाउन गरिने एउटा पवित्र क्रिया। हिन्दू ग्रन्थहरूमा गरिएको उल्लेख अनुसार गर्भाधानको समय र गर्भाधान पश्चात शिशु पेटमा रहन्जेल जे संस्कारहरू शिशुले ग्रहण गर्छ ती संस्कारहरू मृत्युपर्यन्त रहिरहन्छन्। त्यसैले नै गर्भाधान संस्कारलाई यति धेरै महत्त्व दिइएको। शिक्षाको स्तरले हेर्ने हो भने गर्भाधान संस्कारलाई प्राथमिक विद्यालय नै भन्दा हुन्छ। जसरी प्राथमिक विद्यालयमा दिइएको ज्ञान राम्रो भएन भने उच्च शिक्षामा असर गर्छ, त्यस्तै गर्भाधानमा दिएको संस्कारले पुरै जीवनभरि नै असर गरिरहेको हुन्छ। ऋषिहरूले उपनिषदमा गर्भाधानलाई त यज्ञको संज्ञा नै दिएका छन्। यसलाई यज्ञको संज्ञा दिनुले नै यसको कति महत्त्व छ बुझ्न सकिन्छ। अब कुरा गरौँ गर्भाधान संस्कारको ज्योतिषसँगको सम्बन्ध। ज्योतिष वेदको अङ्ग मानिन्छ। वेदानाम चक्षु भनेर भनेको छ र वेदको अङ्ग ज्योतिषको निर्माण चाहिँ अनेकौं यज्ञहरूको सम्पादन हेतु भएको थियो। जसरी उत्तम समयमा गरेको कामको फल उत्तम प्राप्त हुन्छ, त्यस्तै गरेर उत्तम समयमा गरेको यज्ञको फल उत्तम पाइने हुनाले ज्योतिषीय गणना गरेर शुभ समयमा यज्ञहरू सम्पादन गर्ने गरिन्थ्यो। तिनै यज्ञहरूमध्ये एउटा पुत्रेष्टि यज्ञ पनि पर्छ। हुन त पुराणहरूको आधारमा भन्दा पुत्रेष्टि यज्ञ निसन्तान दम्पतिहरूको लागि गरिने यज्ञ थियो, तर यस्तो तार्किक कुरा गर्ने हो भने पुत्रेष्टि यज्ञ भनेकै एकातिर प्रकृति यज्ञ, अर्कातिर प्राकृतिक यज्ञ बुझ्नुपर्छ। अर्थात् वैदिक कालमा राजाहरू आफ्ना सन्तान पराक्रमी, धैर्यवान, निष्ठावान र दयालु चाहन्थे। त्यसैले ऋषिमुनिहरूलाई उचित समय सल्लाह गरेर 9 महिनापछि जन्मको समय लग्नदेखि लिएर कुन ग्रह कहाँ हुनेछन् सोधेर सल्लाह लिएर मात्र गर्भाधान संस्कार गर्थे, जसको प्रतिफल उत्तम सन्तति प्राप्त गर्थे। जसका उदाहरण भगवान राम अनि पाण्डवहरू हुन्। हुन त यस्तो कुरा गर्दा कसैलाई हाँसो पनि लाग्न सक्छ, किनकि हुँदाहुँदै अब गर्भाधान संस्कार पनि ज्योतिषीसँग हेराएर गर्ने भन्ने कुरा पनि हुन सक्छ। तर यदि हामी भौतिक लगानी, भूमि पूजन, गाडी पूजन, गृह प्रवेश जस्ता कार्य त उत्तम मुहूर्त मात्र जुराएर गर्छौँ भने आफ्ना अमूल्य सन्तति उत्तम गुणहरू र राम्रा ग्रहहरू भएका हुन् भनेर उत्तम समयमा मात्र गर्भाधान गर्न किन सक्दैनौँ? अर्थात् अवश्य नै सक्छौँ। सन्तानोत्पत्ति हास्यास्पद विषय त पक्कै पनि होइन। यसबारेमा बृहदवकडा चक्रम जुन ग्रन्थलाई ज्योतिषशास्त्रको प्रवेशद्वार मानिन्छ त्यसमा पनि उल्लेख गरिएको छ। एउटा सानो उदाहरण दिन चाहे मैले। आषाढमा रोप्ने धानलाई चैतमा रोप्दा राम्रो फल्दैन, तर आषाढमै राम्रो फल्छ। किन? किनकि त्यसको उचित समय त्यही हुन्छ। त्यस्तै जस्तो हो, उत्तम समयमा राम्रो समय चलेकोमा र जुन समय हामीले गर्भाधान गर्यौँ त्यो समयदेखि लिएर 9 महिना पश्चात, किनकि गर्भ बसिसकेपछि 9 महिना पश्चात नै जन्म हुने भएको हुनाले 9 महिनाको एउटा समय तोकिएको हुन्छ। त्यही भएर 9 महिनापछि कस्ता ग्रहहरू छन्, लग्न कस्तो छ, अनि मनको ग्रह कस्तो छ, कर्मको ग्रह कस्तो छ, धार्मिक कतिको हुन्छ, या राज्य भाग्य स्थानमा कुन ग्रह बसेको छ, यस्ता चिजहरू हेरेर, यस्ता ग्रहहरू कहाँ कहाँ छन् हेरेर चाहिँ गर्भाधान गरेपछि त्यो समय जुन समय बच्चा जन्मिन्छ त्यो समय राम्रा राम्रा ग्रहहरू भएको समयमा जन्मिन्छ र त्यसले गर्दाखेरि बच्चामा ती संस्कारहरू पनि राम्रा हुने भए र उसको भाग्य पनि राम्रो हुने भयो। त्यही भएर ग्रहहरूको अवस्था हेरेर गर्भाधान संस्कार गरियो भने त्यसको प्रतिफल स्वरूप उत्तम गुणहरू र संस्कारयुक्त सन्तति हुनेछन्। त्यसैले गर्भाधान संस्कार गर्दा उत्तम समयमा मात्र गर्नुपर्छ। साथीहरू, यो मेरो पहिलो भिडियो हो। तपाईहरूलाई कस्तो लाग्यो? यो केवल ज्योतिषशास्त्रमा मात्र लिएर यसलाई मैले लेखेको छैन, यो या फेरि मैले भनेको छैन, यो एउटा तार्किक कुरा पनि हो। त्यही भएर यदि तपाईहरूलाई कस्तो लाग्यो, यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् अनि सल्लाह सुझाव के दिनु छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र यो भिडियोलाई सेयर पनि गर्नुहोस्, किनकि सेयर गर्नु नि जरुरी छ। के का लागि त भन्दा केवल तपाईँलाई मात्र नभएर यो ज्ञान अरूलाई पनि जाओस्, अरूलाई पनि थाहा होस्। त्यही भएर सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने अर्को बेला मैले जुन महत्त्वपूर्ण भिडियो लिएर आउनेछु त्यसको नोटिफिकेसन तपाईँलाई आउनेछ। त्यही भएर बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसनमा अल गरिदिनु होला। सो मैले जहिले जहिले भिडियो अपलोड गर्छु तपाईँलाई नोटिफिकेसन जानेछ। धन्यवाद।